यो चाहिँ टोटोला र आलु।
यतिको कागती पानी।
हेलो, गुड मर्निङ। आज चाहिँ धेरै दिनपछि भिडियो लिएर आउँदैछु।
सिलगढी गाई जाऊ, सिलगढी गाई जाऊ,
के अरे,
हजुर।
उसको चाहिँ एक्जाम पनि सकियो, आजदेखि छुट्टी।
अनि मेरो लागि के फ्रिजमा यतिवटा कागती हुन्छ, दुईटा मेरो लागि हुन्छ।
कति दिन छुट्टी अरे नगर न। यो चाहिँ बारीकै कागती हो, आमाले टिपेर ल्याउनु भएको, फ्रिजमा राखेर।
आमा मेरो लागि दुईटा कागती,
मुसुरीको दालमा एकदम मिठो लाग्छ क्या यो निचोरेर खाँदा। के भनेको ला, चिसो पानी नखाऊ न।
मेरो लागि के यो फ्रिजमा मेरो दुईटा कागती छ ल। ए यसको अन्डाको तुरी, अन्डा ए हुँदैन यो
अनि यो चाहिँ हो टोटोला, यो पनि बारीमै छ बोट। मैले चाहिँ धोएर मजाले मसिनो टुक्रा पारेको छु। यो चाहिँ आलुमा भुट्नुको लागि टोटोला हो।
खोइ के हो?
तितो तितो मिठो हुन्छ कि, प्रेसरवालालाई चाहिँ एकदम राम्रो हुन्छ।
टोटोलाई छ।
नगर न छोरा।
मम्मी म यो पानीलाई फिटीमा राख्छु,
आजको मौसम चाहिँ एकदमै राम्रो छ, शीतल छ, शीतल।
हेर्नु
के
राख्न।
तिमीले चिसो पानी खानु हुँदैन है, छिट्टै रुगा लागिहाल्छ। कतिपल्ट फ्रिज खोल्छौ।
मम्मी उ त मेवा कहिले पाक्छ?
बल्ल त फल्दैछ मेवा। अनि आज चाहिँ म के के बनाउँदैछु,
काँक्रा खाने।
आलु र काँक्राको अचार बनाउन आँटेको। यो चाहिँ पाडे आलु उसिनेर चट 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 काटेर पनि सकेको छु मैले। यो चाहिँ हो खुर्सानी, ठाडे खुर्सानी, प्याज, कागती, टमाटर, अनि यो चाहिँ पाडे काँक्रै हो यो पनि। अनि यो छोपमा चाहिँ मैले आलस अनि सुकेको खुर्सानी अनि नुन हालेर चाहिँ मजाले भुटेको छु। टिमुर हाल्नै बिर्सेछु। यिनीहरूलाई चाहिँ मजाले मिक्स गर्छु म। अब टिमुर र लसुन चाहिँ म सिलौटामै पिस्न पर्यो।
ए बुढी,
इक्जाम त सक्यो त अनि।
अब क्लास 3 मा जाने हो
के हो अहिले थ्रीमा जान्छ? अझै 3 पल्ट इक्जाम छ त,
भनेको नि।
थ्रीमा जानुलाई त। काँक्रा त धेरै हुन्छ क्या हो,
आलु भाजी गु मान्छेको गु।
काँक्राभन्दा आलु धेर भएको चाहिँ अलि मिठो लाग्छ। प्याज चाहिँ मैले लामो लामै काटेको छु, म चाहिँ लामै काटेको मनपर्छ। अनि यो चाहिँ मैले लसुन र टिमुर पिसेको। यो चाहिँ हो छोप। यहाँ चाहिँ जिरा धनियाँहरू मिक्स गर्दा पनि हुन्छ। म चाहिँ आलस मात्रै हालेको छु यसमा चाहिँ। त्यसपछि यहाँ म तेल हाल्छु। ओहो कस्तो तड्क्यो। यसमा चाहिँ कागती सरर निचोरेर चाहिँ, पिरो चाहिँ मैले बेसी हालिनँ, बाबुले नि मजाले खान्छ क्या यो अचार चाहिँ। कागती चाहिँ एउटा मात्र हाल्नु पर्यो।
अब चाहिँ यसलाई चाहिँ म हातैले नै मजाले मिक्स गर्छु यसलाई चाहिँ। बाबु, नुन चाख्नु आऊ त,
हजुर। हजुर।
नुन चाख्नु आऊ न, नुन चर्को भयो कि नुन?
पनि खेल्नै दिनु।
आँ गर त,
खानु खानु हुन्छ।
कस्तो भयो? नुन लागेको छ कि छैन?
ठगी खाने खाने।
नुन चाखिहाल्नु पऱ्यो एउटा। अलिकति जाऊ, तितो लाग्छ।
खाने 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 नि।
नुन पुगिसक्यो। अझै एउटा अमिलो चिन्ने चरा त यहाँनिर दल्दिहाल नि। यो कागती हाल त, यो काटेको घोप्टो पारेर, घोप्टो पारेर निचेर त यहाँ, यता निचेर, यता अझै मजाले निचेर।
सबै।
सबै थोक ठिक्क भएछ। पिरो पिरो भएछ, तिमी खानु सक्छौ के?
भयो।
भयो,
भयो बुढा।
यस्तो मिठो भएछ।
खाने नि अब।
एकछिन आऊ, अलिक मोल्नु देऊ न अमिलो। समाउ त बोल, साह्रै हल्लियो।
पता जीवन में आया मतलब सा मिलने लगा।
दुइटा हातले समाउ छोरा, बोल। एकछिन ल, अलिअलि आलु अलिक मिचौँ, अलिअलि आलु मिचेको चाहिँ हात नहाल है, मिठो लाग्छ नि।
उताको सेतै छ। खाने हो, खाने।
अहिले दिन्छु नि त, एकछिन रोक न। यस्तो अचार चाहिँ मलाई चाहिँ हातैले मजाले मोलेको मिठो लाग्छ।
के मेरो कुखुरा बौलाइसक्छ हौ, जतिखेर हगेर हगेर पात।
हातले मोल्यो भने सबै थोक मिक्स हुन्छ नि त। छोप पनि ठिक्क भएछ। कालो भएको पनि मनपर्छ मलाई चाहिँ। यो आलसको छोप हाल्यो भने चाहिँ जति धेरै अचार खाँदा पनि ढ्याउ नआउने क्या। तिलको मात्रै खायो भने चाहिँ अलिक धेरै भयो भने कस्तो ढ्याउ ढ्याउ आउँछ नपचेको।
खाने खाने।
आलसको गर्मीमा आलसको छोप खानु फाइदा पनि हो।
खान मन लाग्दैछ।
खाने हो। ल ल, प्लेट ल्याऊ। मैले चाहिँ अचार पनि बनाइसकेँ। यस्तो भएको छ है मेरो अचार चाहिँ। अलिक उज्यालोमा देखाउनु पऱ्यो। यस्तो मिठो भएको छ यो अचार, कुरै नगरौँ। यस्तो अचार त सेल र पुरीसँग यस्तो मिठो हुन्छ। तर आज चाहिँ हामी केसँग खानु आँटेको अरे? भातसँगै खानु आँटेको। दामी भएको छ, दामी। यो चाहिँ टोटोला र आलु बोइल नगरिकन यत्तिकै भुटेको नि तितो मनपर्छ त्यो भएर। ल एक गाँस खाएर देखाइदेऊ त।
यो के हो? यो झर्दैन त।
ताल हाल न, उसको चाहिँ फेभरेटै अचार। अचार र भात मुछेर खाऊ न, मिठो हुन्छ त।
यो मुसिँदैन त यो आलु।
काँक्रा कहाँ हुन्छ खाऊ ल। यो चाहिँ मेरो हो, यो अचार भइहाल्यो। अनि यो चाहिँ टोटोला र आलु। कागती डल्ले खुर्सानी आदि मात्रै लिएको छु। अनि दाल, बिहानको खाना है यो चाहिँ।